मेरो नाम ओमवीर सिंह बस्नेत हो। म चाहिँ नि स्वास्थ्य सेवा विभागमा थिएँ। त्यहाँ 31 वर्षसम्म काम गरेँ मैले र त्यहाँबाट चाहिँ नि यो सेवा ऊ चाहिँ निवृत्ति भएर पाएर घर बसेको छु। र मैले त्यस उसमा चाहिँ नि 50 सालदेखि काव्यहरू लेख्दै आएको र त्यसमा पासाङ ल्हामू थिइन्। पासाङ ल्हामू चाहिँ नि म सगरमाथा चढ्छु भनेर उनी चाहिँ नि ठुलो आफ्नो इच्छा आकाङ्क्षा लिएर गइन्। कोही पनि साथै थिए र अनि जाने अन्तिम दिन चाहिँ नि उनीहरू भेटघाट गरेर सबै गरेर सर्वोच्च शिखर चढ्न गइन्। जाँदाखेरि बाटोमा भइदियो तिनलाई चाहिँ नि त्यस्तै ऊ भयो, भुमरीहरूले पार्यो र उभिएपछि तिनले चढ्न त चढिन्, फर्केर आउँदाखेरि तिनको दुर्घटना भयो र तिनी चाहिँ नि रहेनन्, मरिन्। मरिसकेपछि म त्यतिखेर चाहिँ नि भक्तपुरमा थिएँ। भक्तपुरमा चाहिँ नि ऊ के उपसचिव भएर रहेको र कहिलेकाहीँ चाहिँ नि म सिडिओका मिटिङमा जान्थेँ। त्यो मिटिङमा जाँदाखेरि चाहिँ नि त्यो पासाङ ल्हामूको ठुलो तस्बिर टिका, रातो टिका लगाएको राखेका हुन्थ्यो र म कल्पिन्थेँ, आहा यिनी त यसरी गइन्, यस्तो उमेरमा मरिन् भनेर चाहिँ नि मलाई अलिकति मनमा चाहिँ नि आउँथ्यो। र त्यो मिटिङ सकिएपछि म आउँथेँ। आएपछि र मैले अफिसमै बसेर यसो यसो अलिकति लेख्न थालेको, त्यो शिखरिणी छन्दमा अलिकति कविता लेखेछु। अनि लेखेपछि त्यही चाहिँ नि पढ्दै गएँ र अनि घरमा पनि दोहोऱ्याएर लेख्न थालेँ, त्यो राम्रो भयो लाग्यो र त्यसै गरेर इत्यादि लेख्दै गएँ लेख्दै गएँ र त्यो त महाकाव्य नै ठुलो भयो। र अनि मैले विज्ञहरूलाई, काव्यका उनीहरूलाई गएर देखाएँ पनि। देखाएपछि उनीहरूले राम्रो भने। अनि भनेपछि त्यही ल्याएर अनि ठुलो 16 17 सर्ग पारेर अनि मैले महाकाव्य निकालेँ र अनि त्यो महाकाव्य भयो। अनि त्यो महाकाव्यपछि मैले छपाएँ। मेरो योग्यताको हकमा चाहिँ नि मैले जागिर पनि खाएँ र अनि त्यसमा पढ्दै पनि गएँ र ऊ चाहिँ नि बिए पास गरेँ। अनि त्यो बिए पास गरिसकेपछि अरू अरू पढ्दै गएँ र फेरि अब मलाई चाहिँ नि दिल्लीबाट चाहिँ नि बोलाइयो। दिल्लीमा फेरि मैले त्यहाँ चाहिँ नि पढेँ। दिल्लीबाट सकेपछि फेरि कलकत्ता गएर एमडी क्लास लिएर अनि पुरा पढेर मैले एमडी पास गरेँ। अनि त्यही मेरो रेकर्डमा रहेको छ। र अनि तीबाट चाहिँ नि मलाई डाक्टर डाक्टर भन्छन्। र स्वास्थ्य सेवा विभागमा म चाहिँ नि डिप्टी डाइरेक्टर भएर 31 वर्ष बिताएको हो र मैले त्यहाँबाट चाहिँ नि नोकरीबाट अवकाश भएको हो। यो मेरो पृथ्वी महाकाव्य हो। यसलाई मैले तेस्रोमा लेखेको हो। यो लेख्दाखेरि र मलाई चाहिँ नि ठुलो चाहिँ प्रेरणा थियो। म इन्डियाहरू घुम्दाखेरि पनि म चाहिँ नि ठाउँ ठाउँमा रोक्थेँ, प्रभु यो मैले चाहिँ नि यो किताब चाहिँ नि लेख्न सकौँ भन्थेँ। यो पृथ्वीनारायण शाहको ले ऊ गरे, उसको जीवनी चक्रहरू सबै छ यसमा, राष्ट्रियता छ, सबै कुरो छ र नेपाल कसरी आयो, कसरी बाँच्यो र उनले कसरी नेपाल बनायो भन्ने कुराहरू यो समग्रमा चाहिँ नि देखिन्छ। महाकाव्य नै लेखेँ मैले। अनि यो भयो। यसपछि चाहिँ गएर खण्डकाव्य लेखेछु। यो गीत कविता सङ्ग्रह खण्डकाव्य पनि निकालेँ। अनि यसपछि गएर फेरि मोतीराम भट्ट महाकाव्य निकालेँ। अनि यसपछि गएर त्रिमूर्ति महाकाव्य निकालेँ। अनि यसपछि गएर सगरमाथा महाकाव्य निकालेँ। यसपछि गएर बलिपूजा निकालेँ। यसरी मैले चाहिँ आदि आदि गरेर चाहिँ 10वटा महाकाव्य लेखेँ। र अनि यही सिलसिलामा चाहिँ नि अनि राष्ट्रले मलाई हेरेर थाहा पायो र अनि पर्यटन मन्त्रालयबाट त्यो राष्ट्रिय प्रतिभा पुरस्कार पाउँदाखेरि म चाहिँ नि चारौँमा परेँ र जम्मा 4जना मान्छे ल्याएको थियो। त्यसमा चाहिँ नि 1 लाख पुरस्कार दिएको थियो। र अनि मेरो चाहिँ डाक्टर ओमवीर सिंह बस्नेत भनेर नाम आयो र म त्यहाँ गएँ। त्यो लिएँ। प्रधानमन्त्री सबै थिए, सबै थियो, राम्रो थियो। मलाई पनि ठुलै गौरव लाग्यो र अनि मैले चाहिँ यही नै विचार गरेँ, जीवनमा साहित्यमा लाग्नु राम्रो रहेछ, आफ्नो गौरव हुँदो रहेछ। कसैको लोभ घृणा छोट भन्ने कुरो चाहिँ नि रहेन यसमा। यसमा चाहिँ नि देश विकास होस्, राम्रो होस्, जनता सप्रिउन्, सद्गुण होस्, शान्ति होस् भन्ने रहेछ। त्यही कामना मैले पनि लिएँ र त्यही अनुसार लेख्दैछु। अब कति लेख्छु अब मलाई थाहा छैन, अरू अब या आदि आदि यस्तै गरेँ मैले। र अनि त्यहाँबाट चाहिँ नि सबै मेरो चाहिँ नि यस्तो भयो। र अब साहित्य चाहिँ नि एकदम ठुलो साधना हो यो। काव्य रस मान्छे लाग्दाखेरि अब राम्रो हुन्छ, किनभने यसमा छल कपट यताउति हुन्छ भन्ने कुरो हुँदैन। र देश शान्ति होस्, राष्ट्र यसरी चाहिँ राम्रो होस्, राष्ट्रमा यसरी चाहिँ सुख शान्ति आओस्, राष्ट्र दिगो होस्, अरू मान्छेहरू सप्रुन्, राम्रो होस्, शान्ति होस् भन्ने भावना हुन्छ आदि यस्तै यस्तै कुराबाट चाहिँ नि म प्रेरित भएको छु। र मेरो जीवनशैली चाहिँ नि उसमा बित्छ, यो साहित्यिकमा बित्छ। र यहाँहरू आउनुभयो, यसरी उ गर्नुभयो र यो अन्तर्वार्ता ऊ चाहिँ नि लिनुभयो र यहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद छ। यति भनेर म प्रणाम गरेर सक्छु।